आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 13 अध्यायको 22 देखि 29 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। अब सहर सहर र गाउँ गाउँ भएर यात्रा गर्दै शिक्षा दिँदै उहाँ यरूशलेमतिर जानुभयो। कुनै एकजनाले उहाँलाई सोध्यो, प्रभु, के उद्धार पाउनेहरू थोरै छन्? तर उहाँले तिनीहरूलाई भन्नुभयो, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनभने म तिमीहरूलाई भन्दछु, धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढकाउनेछौ, प्रभु, हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाफ दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएका हो, म चिन्दिनँ। तब तिमीहरू भन्न लाग्नेछौ, हामीले तपाईँकै सामुन्नेमा खायौँ र पियौँ अनि हाम्रा गल्लीहरूमा तपाईँले शिक्षा दिनुहुन्थ्यो। उनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आएका हौ, म जान्दिनँ। दुष्ट काम गर्ने हो, मबाट दूर हो। जब तिमीहरूले अब्राहम, इसहाक, याकुब र सबै अगमवक्ताहरूलाई परमेश्वरको राज्यभित्र देख्नेछौ अनि तिमीहरू आफै चाहिँ बाहिर फालिएका हुनेछौ, तब तिमीहरू विलाप गर्नेछौ, दारा किट्नेछौ। मानिसहरू पूर्व, पश्चिम, उत्तर र दक्षिणबाट आएर परमेश्वरको राज्यमा भोजमा बस्नेछन्। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यभित्र पस्ने ढोका। परमेश्वरको राज्यमा प्रवेश गर्न सबै मानिसहरूलाई निमन्त्रणा गरिएको छ, तर संसारका सबैजनाले उहाँको निमन्त्रणा स्वीकार गर्दैनन्। येशू संसारमा आउनुको मुख्य उद्देश्य मानिसहरूलाई परमेश्वरको राज्यको प्रचार गर्नु मात्र थिएन, तर त्यो राज्यमा प्रवेशको लागि बाटो देखाउनु पनि थियो। वास्तवमा बाटो उहाँ आफै हुनुहुन्छ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई यहाँ येशूले एउटा ढोकाको कुरा गर्नुभएको छ, तर उहाँले यो पनि स्पष्ट पार्नुभयो कि त्यो ढोका साँघुरो छ र त्यो बाहेक अर्को ढोका छैन, अनि त्यो ढोका एक दिन बन्द हुनेछ र त्यो कसैले खोल्न सक्दैन। यसै कारण यहाँ येशूले भन्नुभयो, साँघुरो ढोकाबाट पस्न प्रयत्न गर। मानिसहरूको बुझाइ छ कि सबैको आफ्नो धर्म छ, जुन धर्म माने पनि स्वर्ग जान सकिन्छ। तर यहाँ येशूले यो स्पष्ट पार्नुभयो कि परमेश्वरको राज्यमा पुग्ने बाटो एउटै छ र त्यहाँ पस्ने ढोका पनि एउटै छ। यस ढोकाको सम्बन्धमा अहिले पढेको खण्डले हामीलाई मुख्य तीनवटा कुरा सिकाएको छ। पहिलो, साँघुरो ढोका। यो ढोकाको बारेमा बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, साँघुरो ढोकाबाट भित्र पस, विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ र त्यो भेट्टाउने थोरै हुन्छन्। यहाँ दुईवटा ढोकाको कुरा गरिएको छ। एउटा फराकिलो ढोका जुन बाटो पनि सजिलो छ, त्यहाँ जे पनि गर्न मिल्छ, जुन बाटो गए पनि हुन्छ, त्यो ढोकाबाट भित्र पस्नेहरू धेरै हुन्छन्, तर त्यसले मानिसलाई विनाशमा पुर्याउँछ। तर अर्को ढोका छ जसले मानिसलाई जीवनमा पुर्याउँछ। त्यो ढोका साँघुरो छ र बाटो पनि अप्ठ्यारो छ। त्यो साँघुरो ढोका येशू आफै हुनुहुन्छ। येशूद्वारा मात्रै कुनै पनि मानिस परमेश्वरको राज्यभित्र पस्न सक्छ। जीवन पाउनलाई त्यही ढोकाबाट भित्र पस्न पर्छ। त्यो ढोकामा पुग्ने बाटो पनि एउटै छ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। परमेश्वरको राज्यमा पुग्नलाई त्यो ढोकाबाट भित्र पस्न पर्छ, जुन येशू नै हुनुहुन्छ। यसै कारण येशूले भन्नुभयो, ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ। येशूबाट भित्र पस्नु भनेको उहाँमा विश्वास गर्नु हो। परमेश्वरको राज्यमा पस्ने निश्चयता येशूमा मात्रै छ। दोस्रो, अनुग्रह र विश्वासको ढोका। बाइबलमा यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। यहाँ अनुग्रह र विश्वासको कुरा गरिएको छ। अहिले पढेको खण्डमा एकजनाले येशूलाई प्रश्न गरे, प्रभु, के उद्धार पाउनेहरू थोरै छन्? उद्धार पाउनलाई बाइबलले दुईवटा कुरा बताएको छ, अनुग्रह र विश्वास। अनुग्रह परमेश्वरबाट पाइने सित्तैको दान हो। विश्वास चाहिँ मानिसले गर्नुपर्ने काम हो। एकजना जेलको हाकिमले पावल नाम गरेका येशूका एकजना चेलालाई यसो भनेर सोधे, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? पावलले जवाफ दिए, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले। बाइबलले यो स्पष्ट पारेको छ कि धर्म कर्म गरेर वा कुनै धार्मिक नियम पालन गरेर उद्धार पाइँदैन। कसैले भन्न सक्छ, मैले कुनै धर्म मान्दिनँ, त्यस्तो व्यक्तिले पनि उद्धार पाउँदैन। पहिलो कुरा मानिसले आफू पापी छु भनेर स्वीकार गर्नुपर्छ। त्यसपछि उसले येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्नुपर्छ। यसै कारण येशूले भन्नुभयो, साँघुरो ढोकाबाट पस्न प्रयत्न गर। परमेश्वरको राज्यभित्र पस्नलाई पापको पश्चातापको खाँचो छ र येशूमाथिको विश्वासको खाँचो छ। तेस्रो, सबै जात र वर्गका मानिसहरू पस्न सक्ने ढोका। यहाँ येशूले दुई किसिमका मानिसहरूको बारेमा बताउनु भएको छ। एक थरीका मानिसहरूलाई भन्नुहुन्छ, तिमीहरू विलाप गर्नेछौ र दारा किट्नेछौ। यो नरककुण्डको चित्र हो, जहाँ मानिसहरू रुनेछन्, विलाप गर्नेछन् तर दारा किट्नेछन्। यो अत्यन्तै भयानक पीडाको ठाउँ हो। त्यस्तो ठाउँमा मानिसहरू नजाउन् भन्ने परमेश्वरको इच्छा छ। तर मानिसले यस संसारमा जे गर्छ त्यसको परिणाम उसले भोग्नुपर्छ। अर्को थरीका मानिसहरूको बारेमा उहाँ यसो भन्नुहुन्छ, मानिसहरू पूर्व, पश्चिम, उत्तर र दक्षिणबाट आएर परमेश्वरको राज्यमा भोजमा बस्नेछन्। अर्थात् स्वर्ग यस्तो ठाउँ हो जहाँ परमेश्वर हुनुहुन्छ, जहाँ सधैँ आनन्द हुन्छ र त्यहाँ पुग्ने मानिसहरू सबै देशका जातिहरूबाट आउनेछन् र सधैँ आशिषित हुन्छन्। त्यहाँ कुनै जात र धर्मको विभेद हुने छैन। त्यहाँ कुनै राष्ट्र र देशको सिमाना छुट्टिने छैन।
धनी र गरिबको भिन्नता राखिने छैन, तर पृथ्वीमा बस्ने सबै मानिसहरू आउन सक्ने ठाउँ हो। तर त्यहाँ प्रवेश गर्ने ढोका साँघुरो छ र बाटो असजिलो छ, अनि त्यो ढोका एउटै मात्र छ। यो अनुग्रहको युग भएको कारण येशूमाथि विश्वास गर्ने समय अहिले नै छ। एक दिन त्यो ढोका बन्द हुनेछ। ढोका बन्द भएपछि कसैले ढोका खोल्न सक्दैन। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिनीहरू बाहिर उभिएर यसो भन्दै, प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाफ दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएका हौ, म चिन्दिनँ। यहाँ घरको मालिकले परमेश्वरलाई बुझाउँछ। न्यायको दिनमा कति मानिसहरू परमेश्वरको राज्यभित्र पस्न कोसिस गर्नेछन्, तर ढोका बन्द भइसकेको हुनेछ। परमेश्वरको राज्यभित्र पस्ने ढोका भन्ने सम्बन्धमा आज हामीले मुख्य तीनवटा कुरा सिकेका छौँ। पहिलो, साँघुरो ढोका। दोस्रो, अनुग्रह र विश्वासको ढोका। र तेस्रो, सबै जात र वर्गका मानिसहरू पस्न सक्ने ढोका। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 98 082 048 70, 98 635 23 596। Email moh.radioministry।
@gmail.com, website www.mohnepal.org, Facebook Message of Hope Nepal, आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।